यो घरको जति माया मलाई कसैको लाग्दैन। के गर्ने, घरिघरि यही घरमा आएर हेर्न मन लाग्छ। यतैतिर छ कि जस्तो मात्रै लाग्छ खालि। भगवान पनि कति निष्ठुरी छन्, बरु आफूलाई नै केही भइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। जब चाडबाड आउन थाल्छ झन् धेरै झल्को आउँछ। बुढाले जहिले पनि भत्काइदिन्छु भत्काइदिन्छु भन्छन्, आफूले यही घरमा आउँदै हेर्दै एक्लै भए पनि कुरा गर्न मन लाग्छ। यही घरसँग कुरा गर्दै घरलाई हेर्दै त्यो दिनको यादहरू मेटाइरहेको छु। त्यति बेला त्यस्तो नभएको भए यति बेला त सम्म म कति खुसी हुन्थेँ होला। हाम्रो जीवनै कति परिवर्तन भइसक्थ्यो होला जस्तो लाग्छ। जति यता आयो, जति यहाँ आएर बोल्यो, जति यो घरको दूरी हेऱ्यो, त्यति धेरै याद आउँछ। मलाई पनि बरु त्यतिखेर नै सँगै किन लगेन भगवान्। अहिलेसम्म त्यहाँ झरेको माथिबाट गाह्रो झरेर ओह्रिएको ढुङ्गाको थुप्राहरू त्यहीँ छन्।
ठेकेदारले फेरि अर्को नयाँ साइट लिएको छ अरे, मेसिन लिएर आइज है भनेर पठाएको थियो। यतिखेर भयो बल्ल बल्ल आइपुगेँ, किन ढिलो गरिस् भनेर कराउने होला। लो कहाँ गएछन् फेरि चाबी ठोकेर फेरि हतारको बेला यो एक गाँस भात खाएर यो मेसिन लिएर गइहालौँ भनेको फेरि भोकै कुद्नु पर्ने भयो। कहाँ चाहिँ गएछिन्? बाख्रा चराउन गई क्या हो फेरि उता तल वनतिर छैन नि त। चाबी छ यसो छोडिदिएर जानुपर्ने, यता जुत्तातिर हालिदिएको भए पनि त हुन्थ्यो। ठुक्क के त छैन हौ। लु अनि के भयो तिमीलाई चाहिँ, किन रोएर बसेको यहाँ आएर?
नरोएर के गर्ने त, रुनै पर्ने भएपछि रुनु परेन त।
बाख्रा उहाँ खोरमा कराएको छन्, जङ्गल जाने बेला भयो, किन रोकेर नरौ न त। जहिले जहिले रोएर अनि यही घर सम्झेर रोएर हुन्छ त? नभत्काउ न त, भत्काम सम्झना आउँदैन, भत्काम भनेर भन्दा पनि दिनु छैन।
यो चिनो हो, मलाई बिहा गरेर ल्याएको र भित्र्याएको घर यही हो भनेर भन्छौ, दुनियाँ भन्छौ, भनेको पनि मान्नु पऱ्यो नि केही कुरा त, सम्झाउनु पनि आउँदैन थियो। अर्को घर अलि राम्रो पनि बनाउला, यस्तो लाथालिङ्गै भएको छ, अर्को घरमा पनि कति बस्नु, टोयलेट पनि त्यस्तै लाथालिङ्गै भएको छ। एक दुई पैसा मैले जोगाएर राखेको छु, दिन रात रात पनि नभनी दिन नभनिकन गरिरहेको छु त लेबर काम पनि भनेर। एक गाँस भात खान पऱ्यो जाइहाल्नु पऱ्यो भनेर भनेको मिसिन लिएर आएको त्यहाँ रोएर बस्छ, जहिले रोएर बस्छौ।
के गर्ने त, भित्री आएको मात्रै भन्ने त होइन, यो घर त हाम्रो निशानी हो नि। अहिले 10 वर्ष हुन लागिसक्यो, दिनदिन दशैं आउन लागिसक्यो। यति बेला हाम्रो छोरा भएको भए दसैँलाई यस्तो लुगा किनिदिनु है भन्थ्यो होला। अरूको छोरीहरू स्कुल गएको देख्दा छोरछोरी मेरो छोरा पनि झोला बोकेर स्कुल गएर आउँथ्यो होला जस्तो लाग्छ। दिनमा एकचोटि यही घरमा आएर धक्क फेरेर रुन मन लाग्छ।
तिमीलाई त अब यो घरमा त होइन, यहाँ भत्काएर बनाउने सनाउने त होइन, म तिमीलाई यो गाउँ छोडेर अन्तै लान्छु जस्तो लाग्दैछ मलाई। तिम्रो यो जहिले तहिलेको रिडो पिडो रोएको देख्दाखेरि म तिम्रो आँसु कति चाहिँ हेरेर सकौँ मैले। अब भूकम्पको बेला अब त्यस्तै भइगयो त, तिमी बाहिरीमा काम गर्न गयो कि म पनि अब बाहिर काम गर्न नगई बिहान बेलुका हात जोड्न नै मुस्किल हुने, बाबुलाई सुताएर गएको। अब त्यतिखेर चाहिँ अब यस्तो भइदियो त के गर्नु त, दिन भनेको बाजा बजाएर आउँदैन थियो। ए म यसरी आउँदैछु सबैजना सुरक्षा बस भनेर भन्दैन, आफ्नो काल आइसकेपछि के गर्नु त अब। त्यसो जहिले तहिले एउटा पिर सम्झेर हुन्छ त, लु भयो नहेर न पर्दैन भयो
त्यो माटोको थुप्रो दिएर त्यहाँभित्र छ कि जस्तो मात्रै लाग्छ।
हुँदैन थियो त। अहिलेसम्म भयो 16 15 16 वर्षको हुन्थ्यो होला, मलाई पनि पुरै साथ दिने हुन्थ्यो नि। एउटै कुरो जहिले तहिले सम्झेर दुखी बन्न हुन्छ त? झन् कति भन्छु कति भन्छु कति सम्झाउँछु, नरो अब भयो जे जे भयो भयो,
जति सम्झाए पनि यो मन त सम्झिँदैन। म त जहाँ गए पनि
अब हाम्रो भाग्य कर्मै त्यस्तो रहेछ त, अनि के भन्नु।
दिनमा एकचोटि त यहाँ आएर धक्क परेर रुन मन लाग्छ।
तिम्रो जस्तो आँसु मेरो छैन होला त आँखामा, अब रोएर हिँड्नु म पनि कति पिर व्यथाहरू मुटुमा बाँधेर राखेको छु मैले, जति पिर भए पनि ढुङ्गाले थिचेर राखेको छु। झन् अब त यसो सम्झिनु होला भनेर भनेको, जहिले बिहान पनि रोकै छ बेलुका पनि रोकै छ, कति चाहिँ दुखी हुन मन लागेको।
जहिले पनि यो घर भत्काइदिन्छु भत्काइदिन्छु भन्नुहुन्छ,
तिमी त बरु
भत्काइदिनु भयो भने त म त
हाम्रो छोरा छोरी नभए पनि भित्र गए पनि तिम्रो त बाँझो कोख छैन, मान्छेको त बाँझै छन्, अरूलाई पनि निहाल्नु पऱ्यो नि, आफू मात्रै दुखी सम्झेर भयो त। लु हिँड न लु, अब
यो घरको त मलाई त माटो पनि माया लाग्छ।
अहिले खरो भएर खरो हुन्छ क्या, अहिले फेन्ट हुन्छ, हिँड न लु घरमा हिँड लु, भयो छोडिदेऊ, अहिले पक्ला ढल्नलाई
बाबा तिमी कहाँ छौ होला यतिखेर?
लु उठ लु, भयो भयो छोडिदेऊ लु हिँड
बाबु
लु हिँड न, भयो बाबा भयो। जति सम्झे पनि जति गरे पनि अब के त आउँछ त, हाम्रो भाग्यमै थिएन, निधारमा लेखेकै थिएन हाम्रो छोराछोरी भन्ने, हामी छोराछोरी रमाउने हाम्रो भाग्य नै थिएन, कर्मैमा रहेनछ त। अनि अहिले तिमी रोएर हुन्छ त, नानीले पार पनि पाउँदैन, तिमीले त्यसरी आँसुले बगाएर लान्छ।
गई
कति भन्दा नलाग्ने कति भन्दा नलाग्ने, म त के यो घर छोडेर हिँड्नु जस्तो पारिसक्यो मलाई। कुन दिन मलाई पनि बौलाएर हिँड्ने पार्छौ तिमीले, तिम्रो जहिले तहिलेको यस्तो रुवाबासी सुनेर पागलै भइसक्यौ तिमी त।
बरु यो घरलाई मर्मत गरेर बरु यहीँ बसौँ न हामी पनि।
लु भो पर्दैन, तिमी यता उता बस्दाखेरि त कहिले बिर्सिन भने यो घरमा चाहिँ कसरी बस्नु त? यो न भत्काउनु नदिने यस्तै घरमा बस्नु।
भत्काउन त हुँदैन
यो सबै माथिको ती खम्बाहरू सबै भाँचिएर केही छैन, कराक कुरुक एकै छाक भयो। अब त्यसलाई उठाएर कसरी उठाउनु त, डोजरै चाहिन्छ उठाउनु, त्यत्रो गरौँ, वाल भत्केर त्यस्तै छ, कसरी यसैलाई नभत्केको यसैलाई कसरी रिपेयरिङ गर्नु? आधी मासु पारिसक्यो तिमीले मलाई, आधी मासु पारिसक्यो।
साँच्ची नै।
हाम्रो छोरा भएको भए यतिखेर हामी कति धेरै खुसी हुन्थ्यौँ होला।
हुँदैन थियो त। मलाई चाहिँ तिमीलाई जस्तो इच्छा छैन।
एउटा भएको सन्तान पनि यसरी लुटेर लग्यो भगवान्। सम्झिँदा त मलाई भगवान्लाई पनि गाली गर्नु मन लाग्छ क्या।
लु भयो भयो, लु छोडिदेऊ, लु भयो, लु हिँड घरमा। अब मलाई एक गाँस भात पस्केर खान देऊ, म जान्छु। अब हुनेवाला केही छैन, जति हुनुभयो। अब के रोएर फेरि फिर्ता आउँछ त हाम्रो बाबु? हुन्थ्यो त, मलाई चाहिँ केही मन छैन र, तिम्रो जस्तै मेरो आत्मा होइन र, मेरो चाहिँ मन होइन। मलाई मेरो आत्मा कति रोएको थियो छ होला। म पनि त्यसरी रोएर हिँड्नु भयो नि त तिम्रो जस्तो।
छ नि, थाहा छ मलाई,
दुनियाँले कुरा काट्छन्, दुनियाँले भन्छन् के भएछ जहिले तहिले तिम्रो स्वास्नी त बारीमा पाटामा बसेर रोइरहन्छ, त्यही तपाईँहरूकै भत्केको घरमा गएर रोइन्छ त के हो, के भएको? कहिलेकाहीँ त के पागलै जस्तो देख्छौँ हामी त, राल र सिँगान भएर रोइरहेकी हुन्छन्, के भएको भनेर भन्छन्। कतिले चाहिँ मैले होइन भनेर अर्थी लान सक्नु हो। अनि र नरौँ न, अब जे जे भयो भयो, त्यो दुनियाँ पुराना कुरा सम्झेर अहिले केही हुनेवाला केही छैन। अब जस्तो छ जस्तै अब अबका दिनहरू पो हेर्नु पर्यो त। बितेका दिन सम्झेर आफू दुःखी बन्ने हो र झन् कति भन्दा पनि नलाग्ने तिमीलाई, मलाई त पक्कै लगाइसक्यौ।
एउटा भएको सन्तान पनि त्यसरी यहाँ फुर्दिहाल्यो भने अहिलेसम्म अर्को पाएको छु, अब पाउँछु जस्तो पनि लाग्दैन।
तिमीले देख्यौ उनीहरूले तिमी आउँदाखेरि खलखुल पारेर निकालिसकेको थियो, नानीलाई खनेर निकालिसकेको थियो पुलिसले, तिमीले देख्यौ र पुरिदियो।
नदेखे पनि त्यहीँनिर हो भन्ने त थाहा छ नि त, मैले सुताएर मैले राखेर गएको ठाउँ त
जे जे गरे गरे प्लास्टिकमा हालेर पोको पारेर लगिसकेका थिए, भरे घाटमा मात्रै देखेँ कि त हो नि तिमीले
जहाँ देखे पनि मलाई थाहा छैन र आफू आफ्नो छोराछोरी।
देखेछ, त्यही गरेर पुरिएको। लु हिँड, लु हिँड, खाना पस्क न, खाना खानु छ मलाई राखिदिएर आफूले पसेर खाएको भए पनि हुने, पोटुका बाँधेर बस्ने जहिले तहिले पेटमा भोकले टाठ हुँदाखेरि पनि। लु हिँड, मलाई ढिलो भइसक्यो, कहिले ठेकेदारले फोन गर्ने बेर गर्दैन मलाई।
तपाईँलाई कति गाह्रो भइरहेछ।
यतातिर नआऊ है अबदेखि।
न मैले तपाईँलाई काम सघाउन केही सक्छु, न त्यो आफ्नो छोराको याद मेटाउन सक्छु।
लु हिँड, यो लगेर जानुपर्ने, भोलि ढलाइ छ। खानासाना पस्केर कि भोलि मात्रै लिएर जानु पऱ्यो कि त मेसिन बिहानै लिएर जानु पऱ्यो, बाख्रा चाहिँ फुकाउनु पऱ्यो म। त्यो लुगाहरू सबै सुक्यो होला नि, उठाएर राख सबै, तन्द्रा तिम्रो झुनियाएको छ।
मेरो घरै त्यही हो जस्तो लाग्छ।
लु भयो न, भयो बाबा भयो,
यो घरमा त मलाई ढोका खोल्न मन पनि लाग्दैन, बस्नै मन लाग्दैन।
कति भन्नु। लु खाना पस्क न, लु भयो, म बाख्रा लान्छु, म जान्न आज मेसिन पुऱ्याउन, भोलि बिहानै लिएर जान्छु। बाख्रा कराइरहेको छ गोठमा ऊ तल।
अरू बेला भए त बिर्सिन सक्थेँ कि जस्तो लाग्छ। दशैं आउन लागिरहेछ, झन् धेरै याद आइरहेछ, झन् धेरै झल्को लागिरहेछ। घरमा सुताएर खरबारीमा गएको थिएँ, त्यसरी भूकम्प आएको थाहा पाउने बित्तिकै दौडेर आएको हो नि। आउँदा आउँदै सबैजना घरमा भएका त निस्केर गएको थिएँ, मलाई आउनै दिएको थिएनन्। खुट्टा लटपटेर हिँड्न पनि सकिनँ। त्यही माथिल्लो घरबाट नै घर लडिसके देखेको थिएँ।
दशैं नि किन आउँछ जस्तो लाग्छ अलि जहिले मलाई नै रुवाउन आएको हो जस्तो लाग्छ।
मलाई पनि थाहा छ त, दशैं आउँदा तिहार आउँदा तिम्रो मन कति रुन्छ। अरू दुनियाँका छोराछोरीले घरि के माग्छन्, घरि के चङ्गा उडाउँछन्, घरि हरेक थोक किनी माग्छन्, तिमीलाई पनि याद आउँछ, मलाई पनि त याद आउँछ नि। मेरो चाहिँ के ढुङ्गाको मुटु छ र, मलाई पनि हुन्छ त के म आँसु देखाएर रुँदै हिँड्नु तिम्रो जस्तो। अब के गर्नु त, हाम्रो कर्म रहेनछ। अब भूकम्पमा त्यस्तै परिहाल्यो। अब हामीलाई छलेको नि भगवान्ले पनि। अब तिमी पनि बारीतिर काम गर्न जाने, म पनि अब काम नगर्न नजाउँ भने नहुने। अब त्यतिखेरै मौकामा त्यस्तो आइदियो।
त्यस्तै हुन्छ त अब त बोकेर लिएर जान्थेँ नि,
हामी पनि त्यो बनाउँदै गरेको घरमा 3 तला माथि थिएँ, कतिजना साथीहरू भुइँमै थिए, धन्न बच्यो हामी। त्यतिखेर म पनि त बाउ छोराको एउटै च्यान पनि त हुन सक्थ्यो। कति दुःख सम्झिने, कति सम्झिने, कति सम्झिने, नसम्झ अब भयो, जे भयो भयो, बिर्स भनेर भनौँ। चाडबाड चाहिँ आउनै नहुने, रोको छ रोको छ रोको छ।
जति बिर्सिन्छु भने पनि यो सास छउन्जेलसम्म बिर्सिन त सक्दै सक्दिनँ। त्यो याद त मेरो कहिले जाँदै जाँदैन, त्यो दिन त म कहिल्यै बिर्सिनँ। मेरो जिन्दगीको सबैभन्दा ठुलो कालो दिनै त्यही हो।
अब हाम्रो त त्यो एउटा बाबु त्यस्तो घटना भएर गयो त्यही घरमा, ल ठिक छ। मान्छेका त उहाँ निसन्तानै भएका छन्। त्यो पारी हेर त, त्यो पारीको त्यो ओख्रे डाँडामा माथिदेखिकै पहिरोले गएर सबै अनि 8-9वटा घरै बगेर गए। तिनीहरूको कुनै बचे त, कुनै बचे त, तिमीलाई पनि थाहा छ त। त्यस्तो त्यो त पनि त आफूले निहाल्नु पऱ्यो नि, आफू मात्रै दुखी ठानेर जहिले रोएर हुन्छ त। निसन्तानै भएर गए ल।
हाम्रो पनि त त्यही निर्सन्तानै भए जस्तो त नि, अर्को अहिलेसम्म जन्मेको छैन, अब जन्मेला भन्ने आश पनि छैन। एउटा भएको नभएपछि के आफूहरू पनि त्यस्तै हुन पाए केही थाहा नै हुँदैन थियो। आफ्नो अगाडि सन्तान गुमाउनु पर्दाखेरि त्योभन्दा ठुलो पीडा त के हुँदो रहेछ र। कतिखेर उज्यालो हुन्छ, कतिखेर अँध्यारो हुन्छ, घाम लागेको हो कि बादल लागेको हो कि केही थाहा पाउँदिनँ म त। जतासुकै अँध्यारो भएको मात्रै देख्छु, सधैँ रात परिरहेको जस्तो मात्रै लाग्छ।
अब जति मनमा मुटुमा जति दुःख पीडा भए पनि अब दबाएर हिँड्नु परेको रहेछ। अब तिम्रो चाहिँ रोएर हिँड्नु भनेदेखि मेरो के आँसु आउँदैन? हेर त म अब हाँस्नु पनि परेको छ, नाच्नु पनि परेको छ, बोल्नु पनि परेको छ। दुनियाँ अब हिँड्नुपर्छ। अरूको काम गर्न गुलामी गर्न नगइकन अब पैसा रुपियाँ देख्न पाइँदैन। आफ्नो आफ्नो भाग्यको कुरा पो हो त, आफ्नो आफ्नो नसिबको खेल हो। अब एउटै दाजुभाइमा पनि कोही धनी होलान्, कोही गरिब होलान्, कोही चोर होलान्, कोही डाका होलान्, कोही इन्जिनियर होलान्, त्यस्तो हुन्छ। सबैको एउटै भाग्य हुन्छ भन्ने पनि त छैन नि। ल अब भित्र गएर यसो खानपिन गर्दै गर, म त बाख्राहरू यसो चराउन पनि जान्न, म यसो खोलेर बाख्रा बारीको पाटातिर खेदिदिन्छु र आउँछु। हँ, कि जान्छ कि जाने मसँगै तिमी?
केही गर्न जागर लाग्दैन, झार ओहाल्न मन पनि लाग्दैन, घरभरि जुगा आउँछन् कि के आउँछन्,
त्यसो होइन, अब पख, अब
हातमा कामै आउँदैन के, गर्न मनै लाग्दैन केही पनि।
म एक दिन छुट्टी माग्छु ठेकेदारलाई भनेर, अनि बुढाबुढी भएर गरौँला, यो झारसार खुर्की होला,
कसलाई राम्रो देखाउनु पर्यो, दशैं आए पनि के हुन्छ र हामीलाई, चाडबाड आए पनि के हुन्छ र जस्तो लाग्छ।
लिपलाप गरौँला। ल म गएँ, बाख्रा छोडिदिएर आउँछु, पाटातिर यसो छोडिदिएर आउँछु। चर्न कराएर मर्न आँटिसकेँ।
हुन्छ, म खाना पस्किँदै गर्छु,
ल नरौ है, नरौ, ल ल खाना पसिँदै गर, नरौ नरौ, लु भयो अब।
त्यतातिर लगाइदिएर छिट्टै आउनु है।
ल ल ल ल।
के गर्ने, टेन्सन त उहाँलाई पनि लागेको छ नि, लाग्न त लागे पनि त कसरी खप्नु भएको छ? हुन त सास छउन्जेलसम्म खानै पर्ने रहेछ बाँच्नको लागि, काम नगरिकन खाने उपाय पनि छैन। त्यही भएर पनि सकि नसकिकन गरिरहनु भएको छ।
दिदी पनि घरमा छन् कि छैनन्? भेनाजु ज्यामी काम गर्न जान्छन् भन्छन्, यसो 200-400 कति कमाउँछन्, कहिले आउँदिन क्या मेरो घरतिर। के भयो के हो नि, यिनलाई के हुन्छ? कहिलेकाहीँ त बहिनी पनि सम्झेर आए पो, बहिनीलाई पनि दिदीको याद आउँछ, कहिले आउँदिनन्। दिदी हेर यी झात्राङ झुत्रुङ लुगा कस्तो घिन लाग्दो लुगा यिनीहरू गनाएको, आमामामामा कस्तो गनाएको, कहाँ गइछिन् लौ, चाबी पनि लगाएको छ त। दिदी छैनन् कि क्या हो घरमै, बारीमा केही गर्दैछिन् कि?
आइछ फेरि फतफताएर बोल्दै, यता छु क्या यता म।
तिमी त विरक्त लाग्ने गरी त घारीमा किन बसेकी दिदी त्यसरी? हेर त झार पनि उखालेकी रहेनछिन्, सबै घरभरि फोहोरै फोहोर। के भयो, किन बसेको त्यहाँ?
त्यत्तिकै बसिराखिन्, किन बस्ने हो र?
तिमी त फेरि बटारिन थालिहाल्छौ बोल्ने बित्तिकै। के भएर यहाँ बसेकी यस्तो घारीमा?
बिनाजु त्यतातिर बाख्रा लगाइदिन्छु भनेर गएको थिएँ, आउँदै आएको छैनन्। अनि त्यही भएर यसो हेरिरहेको, खाना पनि खाएको छैन।
अनि भिनाजुलाई हेर्न यहाँ बाटामा बस्नुपर्छ त, घर हिँड न त नि। अब झन् दिदी भेट्न भनेर आएको म, त्यहाँ एकछिन काम थियो क्या सुन दोकानमा, ज्वाइँले यसो पैसा पठाइदिएछन् अनि अर्डर गरेर आएको। हिँड उता बसौँ। आऊ, तिमीलाई चाहिँ घारी म त चाबी लगाएको थिएँ, ऊ झन्डै फर्केर गइनँ।
खाना पनि खाएको छैनस् होला। भिनाजु बाख्रा त्यता लगाइदिएर आउँछु भन्दै गएको थिएँ। अनि अब दुईजनालाई पकाएको छ, पकाउन त अलिअलि बाँडेर खाऊँ न त नि, बस्न त आइज।
कताबाट यताबाट जानु? सबै यो के हो दिदी फोहोर यस्तो हेर्दै लुगा गनाएर डुङ डुङ। तिम्रो दिनभरि काम चाहिँ के छ? भिनाजु कहाँ गए त?
बाख्रा त्यता लगाइदिन गएको छन् क्या अहिले।
कति माया पेरे है बाख्रा।
बिहान काम गर्न गएको थिएँ अनि आएँ, अलि चाँडै आएका रहेछन्, भात खाएर अब जाँदिनँ आज भनेर बाख्रा एकछिन बस्न त नि, अनि भिनाजु आएपछि खाना खाम्ला सँगै बाँडेर।
खाना त मलाई खान मन छैन, उतै खाएर आएको छु, मोमो खाएर आएको। तिमी के गर्दैछौ यसो त्यहाँ बसेर जाऊँ न त भनेर आएको, तिमी नै घरमा छैनौ।
घरमा त किन त्यहीँ त हो नि, के घरमा नहुने
किन बसेको त त्यो घारी घारीमा हेर मेरो नि
के गर्ने बाबै, चाडबाड आयो, त्यही एउटा भएको छोराको अनि त्यो 72 सालमा आएको भूकम्पको मात्रै याद आउँछ। त्यही भएर यो घरमा बस्नै मन लाग्दैन।
फेरि त्यही कुरा गर्छिन् हेर न। अब सकिएको कुरा किन घरिघरि सम्झेर तिमी रुन्छौ के? मेरो त्यत्रो 5-6 वर्षको छोरो छ, आऊ छोरो खेलाऊ, यतै लिएर आमा यस्तो फोहोर छ, यस्तामा बच्चा बस्न मान्दैनन् क्या। छोरीले यसपालि यसैदेखि ज्वाइँले पैसा पठाएछन्, अनि अहिले चाहिँ त्यहाँ झुम्का एक जोडी यसो झुम्का एउटा मङ्गलसूत्र बनाउन दिएर आएकी क्या।
लगाइराखेकी छेस् त तिजमा अर्कै लाथिस्, गहना पनि महिनै पछि फेरि फेरि लाएको देख्छु।
अनि यतिले मात्रै हुन्छ त? महिनामा 5-6 लाख रुपियाँ कमाउँछन्, त्यत्रो पैसा कमाएको पैसा चाहिँ के गर्छन् त नकिनिदिएर? म त किन्छु यसपालि त, मैले त हिराको टप बनेको छु, अनि तिमीलाई यो दिन्छु क्या, ढुक्क हौ तिमी।
मलाई त त्यस्तो सुनमा केही उ नै लाग्दैन। किन किन मैले लाएर राम्रो भएर पनि अब के गर्नु छ र? खालि त्यही पुरानो घरको मात्रै याद आउँछ। यतिखेर मेरो छोरा भएको भएदेखि है कति ठुलो भइसक्थ्यो होला है।
हो नि त, अब त्यही कुरा सम्झेर नरौ क्या। मलाई बल्ल बल्ल दिदी भेट्न आयो, कति दुःख मानेर बसेकी होला मेरो दिदी भनेर अब रुन थाल्छ। चुपो लागेर अरू अरू गफ गर्ने हो क्या। अब 72 सालको कुरा अहिले पनि सम्झेर भयो त। के गर्नु, याद त आउँछ नि दिदी, के गर्छु अब, याद आयो भन्दैमा रुइराखेर पनि त काम हुँदैन नि त। अनि भिनाजु कतिखेर आउनुहुन्छ?
खै बाख्रा त्यतातिर लगाइदिन्छु भनेर गएको थिएँ, कता अलमल्ले कता आउँदै आउँदैनन्।
अनि किन चाबी लाएर बसेकी त यहीँ बस्दा पनि?
मलाई ढोका खोल्न मनै छैन।
के गर्नु, घर यस्तो झारै झार, यो झार उखेलेकी भए पनि त हुन्थ्यो, चाडबाड आएको छ। अनि ती भेनाले चाहिँ महिनामा 400-500, दिनमा 400-500 कमाएर कहिले खान्छौ है, के के गर्छौ तिमीहरूले? यसो अब त विदेशतिर पठाए हुन्छ नि। यी हाम्रो जस्तै यस्तै गहना लाउन पाइन्थ्यो, बुद्धि छैन, दुईजना टाँसेर मात्रै त हुँदैन नि त हौ, यसो कमाउनु पनि पर्यो क्या।
ज्वाइँ जस्तो हुन् र नपढेका छन् तेरो भिनाजुले, पठाएर के गर्ने र? ज्वाइँले पो पढ्नु भएको थियो, जापान जानु भएको छ त। भिनाजु गए पनि खाडीमा जाने हो। अनि फेरि म यस्तो मान्छेलाई एक्लै छोडेर कसरी जान्छन्?
अनि अब जाँदै पैसा थोरै हुन्छ, अब तिमीलाई एक्लै छोडेर जान सक्दैन। म पनि त छु नि त, अब बच्चाहरू साना साना पढ्न गइहाल्छन्, अब म एक्लै हुन्न दिनभरि, त्यही साँझमा हुन्छन् घरमा। अब तिमीलाई सँगै रुँगेर भेनाले भयो त, दुई चार पैसा भने यसो कमाउँछन्, पठाउ क्या विदेश यसपालि। अनि तिमी पनि यस्तै गहना लाउने।
पर्दैन बहिनी, मलाई गहना लाउ।
तिमीले पनि जोडी छेउ त, कहिले जोडेकी दिदी? कति राम्रा टुपुक टुपुक परेका जोडी छेउ।
तैँले खिसी गरेर भने हो कि माया गरेर भने हो कि म त केही बुझ्न सक्दिनँ।
साँच्चै भनेको क्या, तिमीलाई म खिसी गर्छु त, तिमीलाई म मेरो आमाको जत्तिकै माया गर्छु, त्यस्तो भन्छ मलाई रिस उठ्छ दिदी। त्यसो भन्यो भने त आउँदिनँ म त अरू बेलामा।
आफूलाई कत्रो चोट परेको छ, त जहिले देखाउन आयो कि मायाले आयो कि
तिमीलाई त्यस्तो लाग्छ भने म आउँदिनँ नि त अबदेखि। ल तिमी के गर्दैछौ, दुःख मानेर बसेछौ होला, पिर गरेछौ होला भनेर त्यो सुन पसलमा आउँदा यसो यहाँ निस्केको। अब त्यसो भन्छौ भने ठिकै छ, तिमीलाई बहिनी त्यस्तो लाग्छ है। मेरो आमा पछिको दिदी तिमी नै त हौ नि।
खै माया गरेर भनेकी होस् कि घुमाइ फिरै खालि घोचपेच गरे जस्तो लाग्छ मलाई त।
माया गर्छु नि तिमीलाई, हेला गर्छु त, कस्तो कुरा गर्छौ दिदी। हेर न, ठुलो पोते पनि त्यस्तै लाएकी छिन्, के लाकी क्या यो, जति भने पनि नलाग्ने रहेछ। कहिलेकाहीँ त यसो लाएर हेर न, यहाँ कान पनि बुच्चै छ। ती भेनाजुले ल्याएका पैसा अलिअलि जम्मा गरेर राखे हुन्न र?
दिनको 200-400 कमाएर कति जम्मा गर्ने, खाना परिहाल्यो यता उता, आफूलाई औषधि पनि खान पर्छ दिनदिनै, भातभन्दा पनि धेरै औषधि खान खर्च लाग्छ।
चुरा पनि के लाकी रहेछ।
के को सुन लाउने के लाउनु, त्यही पनि किन लाउनु पर्यो मलाई सुन।
दिनभरि बस्छौ, खाइ खाइ र खुइखुइ मात्रै गर्छौ, बरु यो सरसफाइ गरेकी भए हुन्थ्यो, ती भिनाजुलाई यसो भनेकी भए पनि हुन्थ्यो, गर्थ्यो होला नि त, यसो काम गरेरै आएर भए पनि हौ दिदी। यो त भएन, रोग लाग्छ क्या यस्तो। यसपालि दसैँमा त एउटा सुनको किन है दिदी।
ए साली कतिखेर आयो हौ?
ए भिनाजु नमस्ते, कहाँ गएर आउनुभएको?
नमस्ते नमस्ते। बाख्रालाई यसो बारीको पाखातिर छोडिदिएर आएको। अनि कहाँ पुगेर आयो तिमी चाहिँ? काँचो कहिले नआउने मान्छे बाटो बिराएर फेरि यता आइछौ।
आउँछु नि दिदी भएको बेलामा के के र के के भनेर चित्त दुखाउँछिन्, अनि फेरि आउनै मन लाग्दैन। साडु भाइले 10 लाख जति पैसा पठाइदिनु भएछ 2 महिनाको गरेर, मैले चाहिँ 20 लाख जति पठाउनु न भनेको थिएँ, 10 लाख पठाउनु भएछ।
ए
अनि त्यहाँ सुन अर्डर गरेर आएको नि, अब घरमा राखेर के गर्नु त्यत्रो 10-10 लाख रुपियाँ चोरी हुन्छ भनेर त्यहाँ अर्डर गरेर यसो दिदी के गर्दैछिन् भनेर आएको। यो के साह्रो फोहोर हौ भिनाजु, यसो यति त गर्न सक्नुहुन्छ है तपाईँ पनि घरमा हुँदा त।
होइन, अब यो म फरुवाले खुर्किन्छु, फरुवाले खुर्केर अब यो काटेर साध्य हुँदैन, फेरि उम्रिहाल्छ, फरुवाले छिलेर फ्याँकिदियो भनेदेखि त ढुक्कै हुन्छ। अब दसैँको चाडबाड पनि आयो,
अनि काम के कसो गर्दै हुनुहुन्छ त?
ठिकै छ, काम राम्रै चलिरहेकै छ। अहिले अब दसैँको मुखमा काम पाउन पनि गाह्रै छ। के भनेर चित्त दुखाउँछ दिदीले?
ए घरि के भन्छन् घरि के भन्छन्, यिनको के कुरा गर्नु। अनि अब त्यो घर पनि भत्केर भूकम्पले त्यस्तो बनाएको छ, त्यही कुराले मन दुखाएर रुइरुन्छन्। अब छोरो त्यस्तो भयो त अब के गर्ने, त्यस्तै कुरा चित्त दुखाउँछिन्। ऊ बारीमा एक्लै बसेकी रहेछिन्। अनि अब विदेश जानु क्या भिनाजु, कति घरै बस्या होला।
खै त जाने भनेको त हो, म गएँ भने पनि ऊ मै हुँदा त त्यस्तो टोलिएर एक्लै अब पगली जस्तो भएर यता र उता कुद्ने। म पनि अब विदेश गयो भने त अब कसको आडाले बस्ने हो।
आफ्नो त आफ्नो।
फेरि जान त जानु भन्छौ नि त्यति सजिलै मुखले। मलाई यहाँ आफूलो घर धान्नै त कति गाह्रो भएर दुईजनाको परिवार मात्रै छ र त, अब कसले पैसा रुपियाँ दिने, कसरी जानु?
अब अस्ति भनेको भए हुन्थ्यो नि त, अघिल्लो पल्ट पठाउँदा यो सुन किने, अब यसपालिको पठाएको अर्डर दिएर आइहालेँ भनेको भए म हालिदिन्थेँ यसो अलिअलि, भन्नु भएन।
पहिले त भनेकै त हो नि, अब तिमीलाई भनौँ तपाईँको साडुलाई सोध्नु भन्छौ, अब साडुलाई सोधो तपाईँको सालीलाई सोध्नु है भनेर भन्छ, तिमीहरू देखा देखा हानाथाप गर्छौ है। बरु जान्न, अब के जानु,
अब दिदीले पनि चाडबाड आएको छ, यस्ता लुङ पोते लाकी छे, कान बुच्चै छन्, के गर्नु, यो के छोटो लगाएकी लुगा पनि
जान्न अब यतिका वर्ष नजाँदा त भयो, अब के जानु।
बिचरा। यो दिदीलाई कम्तीमा अलिकति सान्त्वना हुन्थ्यो नि त, दुई चार पैसा कमाएदेखि त्यो घर यसो झुप्रो हाल्न हुन्थ्यो।
मलाई जानु परेको पनि छैन। यो अब उसकै अनुहार हेरेर म बाँचेको छु, मेरो अनुहार हेरेर ऊ बाँचेको छ, जानु परेको छैन। सम्पत्ति पनि अब किन चाहियो र, एउटा भएको छोरो थियो र त त्यस्तो बितेर गयो, 5-7 वर्षको उमेर पनि हुन नपाइकन कसको लागि जानु छ र। यसो उसो बनीभूत गरेर हाम्रो दुईजनाको पेट भरेकै छ, जान्न। के बिन्ती बिसाइरहनु साडु भाइलाई पनि, तिमीहरूको पनि अब अर्को दल छत फेरि थप्ने होला,
थपे पनि त कमाउन जान्छु भने त यसो अलिअलि यसो दिन हुन्थ्यो।
किन खोट्याइदिनु पैसा मागेर।
अब जाने मनै गर्नुहुन्न, यतातिर लुखुर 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 डुलेर त्यो 400-500 दिनमा कमाएर खान बानी हुनुभएको छ तपाईँ, अनि कहाँबाट हुन्छ त अनि अर्काको देश जान मान्नुहुन्छ तपाईँले। यता दिदी पिलपिल गरेर बस्छिन्, उता तपाईँ त्यही 200 400 भेला पार्दै बस्नु।
नजानु गइसकेपछि साडु गएकै देशमा अलि धेरै पैसा 4-5 लाख महिना कमाउने जानु, 20-25 हजार रुपियाँ कमाउन त यहीँ पनि कमाएको छु नि साली, मैले कमाएको छुइनँ त।
अब त्यहाँ भनेको त 15-20 लाख लाग्छ, अलिक अलिक यसो खाडी मुलुकतिर जानु पऱ्यो नि भिनाजु, 1-2 लाख रुपियाँ लाएर। त्यत्रो त कहाँ तपाईँलाई नहुनेको त आम्लो भयो, उखरमा आम्लो भन्छ त्यस्तै रहेछ।
त्यही त, अब 1-2 लाख रुपियाँ लाएर गएर पनि त्यही 20-25 हजार कमाउन पनि अब मुस्किल हुन्छ। बरु त्यो भए त बरु मैले यहाँ कमाएकै छु नि 15-20 हजार त आफ्नो घरको भात खाएर।
ल ल अब भोक लागिसक्यो, बाख्रा उता छोडेर आउनु भएको छ, खाना खानु पर्यो क्या। यसको गन्थन कहिले सिद्धिने होइन। यिन खाना खाऊँ, दुईजनालाई पकाएको हो, बाँडेर खाउने थोर थोरै।
खान्न दिदी म त, अघि मोमो खाएर आएको, घरमा नानीले उहाँ सेकुवा बनाएकी छ अरे, अब त्यही खाने हो गएर। अघिदेखि बोलाएकी बोलाइ छे। अब तिमीलाई हिँड भनौँ भने कहिले मान्ने होइनौ। अब भेनाजुलाई ऊ त्यसो भन्दा त्यसो भन्ने, के भन्नु मैले त भन्ने ठाउँ पनि केही छैन।
हिँड न त खाऊ एक गाँस, दिदीले भनेको कुरा किन काट्छौ?
अब दसैँमा त आउँछु होला नि त माइत।
बाउ छैनन्, आमा छैनन्, दाजुभाइ पनि सबै सहरतिर गइसके। के जाने र माइती त, कहीँ जान मन पनि लाग्दैन मलाई त।
बरु भन न, तैँले झर घुट्टै लाउँछ, मेरो यस्तो पोते छ त्यही भएर आउँदिनँ भनेर। जति सम्झाए पनि नलाग्ने। के भयो त बाबुआमा नभए? यो चाहिँ फेर है दिदी, अब तिमीले मलाई रिस उठिसक्यो जहिले यस्तो झुन्डाएर बस्छौ।
बरु म दिदीको घर हो, आमा जस्तै त हो नि, हाम्रोमा आइज न बरु दशैं मान्नलाई।
अनि हाम्रोमा भए मासु पाक्छ, आऊ न त, तिम्रोमा मासु पाक्दैन के साग र भात खानु दसैँको बेलामा पनि। आऊ आऊ हाम्रोतिरै पक्कु लाउनुपर्छ, खसी एउटा यसपालि काट्ने। अब टिका नि आइसक्यो, मलाई टिका लगाइदेऊ, खसी काट्ने पक्कु बनाएर खानुपर्छ। अब तिम्रोमा पैसा छैन, भिनाजुले एक दुई पैसा ल्याएको यसो चामल किन्दै ठिक्क छ, के गर्छौ त?
बहिनीको घर के आइरहने हो, खाना खाम क्या अब।
ल पस्को खाना लु भयो,
माइत चाहिँ आऊ है, त्यहाँ बाबाआमा छैन भनेर नबस, आऊ। अब म गएँ, म खान्न भिनाजु, होइन घरमै छ, उहाँ सेकुवा छ, म गएँ।
खाऊ नि त।
अब
तिम्रो त सेकुवाभन्दा मिठो छ, दिदीले रायोको साग बनाएको छ, खाएर जाऊ न।
यसो मोबाइलमा थोत्रे भए नि मोबाइल बोकेको छ गोजीमा, यसो कहिलेकाहीँ साँड भाइलाई फोन गर्नु, दुई चार पैसा मलाई देऊ म पनि विदेश जान्छु भन्नु छैन, ठुलो पल्टिनुहुन्छ। म त गएँ अब दिदी गएँ। अब कहिलेकाहीँ यसो बच्चाहरू छन् खेलाउनु मन भुलिन्छ।
टिकाको दिन तिमी यतै आऊ है, यतै हाम्रैतिर।
म त आउँदिनँ भिनाजु त साग र भात खानलाई। हाम्रैमा आउनु न, खसी काट्छौँ अनि सेकुवा बनाएर खानुपर्छ सबैजना बसेर, नानी पनि छन् घरमा, आऊ है दिदीलाई
साडुसँग भिडियो कल गराइदिन्छौ त?
गराइदिन्छु दसैँमा आउनु न, यसो भिडियो कल गराइदिन्छु, दुई चार पैसा दिनुहुन्छ, विदेश जानलाई सजिलो हुन्छ। आउनु आउनु दसैँमा, केही हुन्न, बहिनीको घरमा आएर के हुन्छ र?
ल ल
यिनले मुख बिगारेको नि जतिखेर पनि, म त गएँ, यिनको मुख देखेर
ल ल, तिम्रो दिदी र म सल्लाह गर्छौँ।
लु खाना पस्को, म हात धोएर आउँछु।
जतिखेर पनि आछे आएपछि यही हेपी हेपीकन घोचपेच गरेर मात्रै बोल्छे।
अनि तिमी चाहिँ अब म त के भन्नु, अब तिमी त अब एउटै दिदी बहिनी एउटै आन्ध्रबाट जन्मेको, तिमीले भन्न सक्दिनँ, म के भन्नु? मलाई त यति मुख त चिलाएको थियो नि।
के म चाहिँ रहरले रोएर बसेकी हो र?
त्यस्तो अब
आफूलाई भन्ने त यस्तो छ,
त्यस्तो यो लाउँछौ र त्यो लाउँछौ भन्ने त्यस्तो मान्छेले दया माया भए आफ्नै दिदी जेठी दिदी हो एउटा, यसो त्यत्रो झरीझुटी लाउँदाखेरि एउटै त्यो नाचे घाँटीमा कतिवटा झुन्याउनु, 5-7वटा झुन्याएको छ एउटै घाँटीमा, एउटा यसो दिँदा पनि त हुन्थ्यो नि त।
त्यो झुन्ट्याइ भनेर मलाई त्यसले लाई भनेर लोभ लागेको पनि होइन,
लागेको छैन नि हामीलाई कुरै त्यस्तो वास्तै छैन। उही चाहिँ अब यो के लाएको र यो के लाएको भनेर चुडाउला जस्तै गर्दै थिएँ। अनि त्यो गर्ने मान्छेले दिदीको इज्जत राख्ने मान्छेलाई दिनुपर्छ नि त उसले पनि एउटा।
दिन त परेको छैन मलाई त।
अनि त्यस्तो कुरा पनि नगर्नु दिने परेको छैन।
लाई भनेर होइन कि शब्दै पछि गोची गोचीकन बोल्छे। एउटा भएको बहिनी त यस्तै छ, साह्रै नरमाइलो लाग्छ। त्यही भएर मलाई एक्लै बसेर रुन मन लाग्छ क्या, मेरो घर कोही नआइदिए हुन्थ्यो जस्तो लाग्छ।
लु लु भयो, अब पर्सिको टिका छ, अब घरको अब लसैँ पनि भित्रिँदैन तिमी रोकोले गर्दा त। त्यो बाबुको नाउँमा यसो टिका सिका लगाएर लगाइदेऊ त्यही घरमा, अनि अरू के चाहिँ गर्नु त अब।
आउनु खाना खानलाई,
तिमी पनि अब खाली निधार, म पनि खाली निधार, अब हामीलाई कसले लगाइदिने?
आउनु नआउनु गन्थन नगर्नु के खाने बेलामा।
लु पस्क जाऊ, पस्क, म आउँला एकछिनमा, हातै मैला भयो।
आज टिकाको दिन यस बेलासम्म आउनु हुँदैन भनेको, पैसा दिए पनि नदिए पनि आफू त आउनुपर्छ नि। टिका लाउने बेला सायद भइरहेछ धमाधम, किन चाहिएको तेरो पैसा पनि मलाई त, आफू आउनु भए त भइहाल्थ्यो नि। अरूको घर कति रमाइलो गरिरह होलान्, कति मिठो मिठो खा होलान्, हाँसी खुसी गरे होलान्, जहाँ गयो त्यतै के हो के हो। न टिकाको दिन एउटा भएको छोरा पनि त्यस्तो भयो भनेर त्यही पिराले एक्लै बस्नु भएको कि कतै गएर। यस बेला भइसक्यो, आउनु हुँदैन। पैसा नै ठुलो कुरो पनि होइन नि, सँगै बस्न पाइएको छ, त्यही नै ठुलो कुरा हो, त्यही नै खुसी हो। दिने भएको भए त खुरुक्क दिइहाल्थ्यो नि पैसा, नदिएपछि त आउनुपर्छ नि भनेको। त्यस्तै हुनुहुन्छ क्या, जता गयो त्यतै हराउनुहुन्छ। भन्दा भन्दा टिकाको सायद गयो भने अहिले आउँदै आउनुहुन्न त।
पर्खान पनि थोरै पर्खाएन ठेकदारले, घरमा फेरि हाततिर खप्नु छैन, सायद जान्छ छिट्टो आउनु है छिट्टो आउनु है भनेर अलिअलि गरेको थिइनँ, के गर्दै बसेको होला, आत्तिएर आँखा नै यतै होलान्।
यो दशैं पनि किन आउँछ, मेरो लागि त नआइदिए पनि हुन्थ्यो नि। न कसैलाई लगाइदिनु छ आफ्नो हातले, न कसैले हामीलाई लगाइदिनु छ। मेरो लागि त यो दशैं तिहार भन्ने त नआइदिए पनि हुन्थ्यो। भूकम्पमा परेर छोरो बितेको त्यही सम्झिन्छ दशैं तिहार आउँदाखेरि पनि रोकी छ रोकी छ रोकी छ, कति सम्झाउनु लाग्दैन। के गर्दै बसे एक्लै घरमा रोएर कराएर बसेकी होला। पैसा पनि नपुरा दियो ठेकदारले, लेन्ठिङमा 2000 रुपियाँ पैसा दिएको छ, 5000 दिने ठाउँमा यति लगेर पनि दिन्छु, उसकै हातले जे जे गर्छ गर्छ।
किन नआउनु भएको त अहिलेसम्म भने? चिच्याइ चिच्याइकन बोलाउन नि मिलेन, बच्चालाई झ्याइ गरी बुढो मान्छेलाई बुझ्नुपर्छ नि अलिकति त। आफूलाई फेरि एक्लै एकछिन बस्न सक्दिनँ।
छिट्टै आउनु है बुढा भनेर भन्दै थिएँ, आज बाटो हेरेर रोएर खप्नु छैन होला। फेरि आफूलाई पनि मान्छे पर्खिँदा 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 बल्ल 2 बजी आउँछु भनेको मान्छे 4 बज्दा बल्ल आएर हिसाब गरेर हिँड्दाखेरि हिसाब पनि पुरा दिएको भए त हुन्थ्यो नि। लु हेर यहीँ पो बसेको छैन फेरि रोएर के भयो?
कहाँ जानुभएको के यस बेलासम्म भने?
पैसा लिन गएको थिएँ नि, साराना पैसा घरमा छैन टिकाको दिन, अनि पैसा लिन गएको
नदिएपछि त खुरुक्क आउनु पर्यो नि। टिकाको साइज जाने बेला भइसक्यो, सबैले टिका लगाइसक्यो होला नि।
अब
हामी चाहिँ टिका लाउनु पर्दैन,
ठेकदार आएन, पर्खिँदा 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 गरेँ भइले बल्ल आएर अनि यसो हिसाब गरेर 5000 पैसा लिनु थियो, त्यही पनि पुरा दिएन। ए 2000 रुपियाँ पैसा दियो, के गर्नु 5000 पैसा लिने ठाउँमा, लु यति नै भए पनि राख। अब टिका सिकाको कुरा नगर, न त हामीले कोही कसैलाई लगाइदिनु छ, न त हाम्रो निधारमा कसैले दोडा हँसेर टाँसिदिने छन्। अनि किन टिकाको दिन सायद गए पनि रहिराखे पनि तिमीलाई के त्यत्रो किन आपत? लु भयो, लु हिँड,
हाम्रो पनि टिका लगाइदिने छ नि छोरा। मेरो छोरालाई म टिका लगाइदिइहाल्छु नि।
लु नरौ न अब फेरि मलाई पनि नराउने भयो तिमीले। नरौ लु भयो, छोडिदेऊ न, नरौ। अब हाम्रो कर्म भाग्यमा यस्तै रहेछ त, अनि के गर्नु? लु हिँड अब भित्र हिँड, लु भयो नरौ लु। तिम्रो त रुँदा रुँदा पनि आँखाबाट आँसु पनि सुकिसक्यो, अब त आँसु पनि आउन छोडिसक्यो। मन मात्रै रोएर के गर्नु, आँखाको पानी नै सुकिसक्यो।
आउनु न, हाम्रो छोरालाई टिका लगाइदिउँ। आउनु भनेको, आउनु न,
लगाइदेऊ लगाइदेऊ तिमी लगाइदेऊ, म हेर्न सक्दिनँ, लगाइदेऊ तिमी आफै।
हजुरले पहिला लगाइदिनु न।
लगाइदेऊ न, तिम्रो हातले लगाइदेऊ।
आउनु न आउनु।
लगाइदेऊ न त तिमी पनि। अनि
मेरो बाबु, तिमी जहाँ छौ राम्रोसँगले बस है। तिमी भएको ठाउँमा मलाई पनि छिट्टै बोलाऊ है। आज दसैँको दिन तिमी भएको भए मलाई यहाँ निधारभरि अक्षता लगाइदिनु आमा, मलाई धेरै पैसा दिनु, म साथीहरूसित झन्डी बुर्जा खेल्न जान्छु भन्थ्यो होला।
लु अब जाउँ घर, अब उठ उठ न, लु उठ।
यहाँभित्र मेरो छोरा छ बाबु।
लु आऊ न, उठ, भयो छोड्दैन, किन तिमी यस्तो गर्छौ? उठ ल।
मेरो